हामीलाई त एकदम खुसी लागेको छ। क्लासमा पनि अरू साथीहरूलाई पनि सिकाउने। यो 4 जीपीए आउनुको मेन कारण नै उसले चाहिँ अरू विद्यार्थीहरूलाई पनि चाहिँ सिकाउने गर्थ्यो कि क्लासमा।
दर्शकवृन्द, यही स्कुल हो महेन्द्र ग्राम माध्यमिक विद्यालय, जहाँबाट बहिनी गोमा श्रेष्ठले 4 जीपीए ल्याउनु भयो, त्यो पनि बिहान बेलुका इँटा सुकाउँदै।
1 बजे 2 बजे उठ्ने, अनि त्यहाँबाट इँटा पार्ने, अनि इँटा पारेर अब हाम्रो एक्स्ट्रा क्लास नहुने बेला हाम्रो 9:30 10 बजे आइपुग्छ। एक्स्ट्रा क्लासमा त 6 बजे आउनु पऱ्यो त्यो 10 क्लासमा हुँदाखेरि। अनि उहाँलाई चाहिँ जुन मैले भनेको कारणले चाहिँ एक्स्ट्रा क्लास जुन 6 बजे चल्ने भयो त्यो वर्ष चाहिँ उहाँलाई चाहिँ त्यति चाहिँ काममा लगाउनु भएन छ। अहिलेसम्म कुनै टिचरले उहाँको कम्प्लेन गरेको छैन, कुनै पनि शब्दमा, एक शब्द पनि। त्यति जेन्टल पनि हुनुहुन्छ नानी।
आज हामी यही स्कुलमा आएका छौँ, यही विद्यालयमा आएका छौँ। यहाँ विद्यालयको वातावरण देखाउन चाहन्छौँ हामी। अहिले पढाइ भइरहेको छ, विद्यार्थीहरू पढ्दै, शिक्षकहरू पढाउँदै, यो विद्यालयभित्रको दृश्य।
अब हामीले टिचरले सक्ने चाहिँ उसलाई पाठ्यपुस्तक उसलाई एक्स्ट्रा चाहियो कि, उसलाई कलम चाहियो कि, कापी चाहियो, ल त्यस्तो भयो भने हामी प्रोभाइड गर्छौँ है गोमा, तिमी पिर मान्नु परेन, तिम्रो पढ्ने काम मात्र गर्नु र हामीले चाहिँ भन्ने गरेका छौँ। पढ्ने विद्यार्थीलाई आर्थिक अवस्थाले कहिले पनि असर गर्दैन, कामले पनि गर्दैन।
दर्शकवृन्द, यति बेला हामी भित्र जाँदैछौँ, भित्र गएर शिक्षकहरूको अनुभूति सुन्दैछौँ। आफ्नो विद्यार्थीले, आफूले पढाएको विद्यार्थीले, त्यो पनि बिहान बेलुका इँटा सुकाउँदै, इँटा बनाउँदै र खेतबारी जोत्दै कम समय लिएर पढेको समयमा पनि 4 जीपीए कसरी निकाल्यो, शिक्षकहरूको यसमा अनुभूति कस्तो छ, यो सम्पूर्ण बुझ्नको लागि यति बेला हामी छिर्दैछौँ महेन्द्र ग्राम माध्यमिक विद्यालय।
गोमालाई मैले एक्स्ट्रा अर्डिनरी चाहिँ क्यापेसिटी देखेको कारणले गोमालाई चाहिँ 4 जीपीए ल्याउनुपर्छ भन्ने टार्गेटमा बुवालाई चाहिँ मैले सम्झाइदिएँ। बुवा त्यसको गोमाको बारेमा तपाईँ पिर नलिनुहोस्, उहाँलाई चाहिँ काममा अलि कम लगाउनुहोस्, यसले राम्रो गर्छ, नानीले राम्रो गर्छ भनेर ती कुरा मैले चाहिँ 9 क्लासको रिजल्ट गरेर लिन आउँदाखेरि बुवालाई भनेको थिएँ।
हामीभन्दा ठुल्ठुलो मान्छेहरू आउनुभएको छ होइन, अनि भेट्नको लागि भनेर हामी जस्तो घर झुप्रेमा कति धेरै खुसी, कति धेरै खुसी।
कमल हिलोमै फुल्छ हजुरको, होइन र?
म रविन्द्र सुवाल, यस विद्यालयको सहप्रवर तथा विज्ञान शिक्षक। गोमाले पनि इँटा पनि पार्नुहुन्थ्यो, इँटाको चाङ मिलाउनुहुन्थ्यो, खाना पकाउने, चिया पकाउने, अझ ऊभन्दा जुनियर बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि पढाइमा सहजीकरण गर्नेदेखि अरू काम पनि गर्नुहुन्थ्यो। गोमाको बुवालाई चाहिँ यस्तो है बुवा, आर्थिक अवस्था पनि कमजोर भए पनि गोमाले सक्छ, हामी गर्छौँ। अझ मैले इभनली के भनेको छ, तपाईँ पिर मान्नु परेन, हामी व्यक्तिगत भए पनि किताब कापी किन्नलाई पैसा हामी भए पनि प्रोभाइड गरिदिन्छौँ। अनि क्लासमा पनि उसले चाहिँ कमान्डेन्ट गरेर भए पनि अरू साथी टिचर कोही बेला चाहिँ हामी खाली हुन्छौँ, उसले चाहिँ क्लासमा चाहिँ आफैले पनि अरूलाई सिकाइरहेको हुन्छ कि उसले चाहिँ प्लस टू त अब उसले पढिहाल्छ स्कलरसिपमा, भोलिको लागि भविष्यको लागि त्यस्तो भयो भने चाहिँ अब बुवाको हामीले चाहिँ गोमाको बुवा र गोमाको नाममा भने चाहिँ गोमाको बुवाको नाममा खाता खोलेको छ होइन दाइ, तपाईँको नम्बर होइन, त्यही नम्बरमा चाहिँ सहयोग गरिदिनु भने उसलाई भविष्यमा राम्रो हुन्छ भनेर त्यो चाहिँ हामीले चाहिँ राखिदिएको।
यस्तो छिर पनि आयो, यस्तो दिन पनि आयो, यति धेरै खुसी पनि आयो। यो त खुसीले यति बयान गर्ने सक्ने क्षमता नै छैन मेरो। खुसी लाग्छ। अब कहिले नदेखेको मान्छे देखियो, कहिले नभेटेको मान्छेले भेट्न आउनुभयो होइन। अनि हामीलाई कसैले चिन्ने थिएन होला कतै जाँदाखेरि, अहिले त साराले चिन्छन् नि। दुःखमा साथ दिनेलाई धेरै धेरै धन्यवाद। सधैँभर यस्तै खुसी मिलोस्। यति गरेर पास गरेपछि अब कहाँ लगेर पढाउने, कस्तो ठाउँमा लाने, के गरेर उ गर्ने होला, के गरेर उतार्ने होला, कसरी के अरे भनौँ न पैसा कसरी जुटाउने होला भन्ने चिन्ता चाहिँ थियो।
यो त एउटा अहिलेको जेनेरेसनलाई एउटा उदाहरणीय काम हो हजुरको।
र बाहिर पनि देख्न सक्छौँ यो विद्यार्थी रङ्गाउने काम पनि भइरहेको छ। ललित कलाका साथीहरू अहिले यहाँ पेन्टिङ गर्दै हुनुहुन्छ। शिक्षासँग सम्बन्धित विद्यार्थीहरूलाई झन् ऊर्जाशील बनाउने पेन्टिङ यति बेला यो महेन्द्र ग्राम माध्यमिक विद्यालयको यो वालतिर लाग्दैछ।
म त अब पहिला सिनियर क्लासमा त पढाउँथेँ होइन, म चाहिँ अब 9 10 मात्र पढाउँथेँ पहिला चाहिँ। अनि जब मैले गोमालाई चाहिँ 7 क्लासमा पनि पढाएको थिएँ, 9 10मा पुगेपछि मैले चाहिँ अब पहिलादेखि नै म त भाइस प्रिन्सिपल भएको नाताले चाहिँ बजारको बारेमा त म जानकारी लिइहाल्छु। अनि त्यो जानकारी लिने क्रममा गोमामा मैले चाहिँ जुन उसको क्यापेसिटी देखेँ त्यही अनुसार मैले उसलाई चाहिँ गाइडेन्स गर्दै चाहिँ हामीले टिचरले, मैले मात्र होइन कि सम्पूर्ण टिचर टिमले नै ए गोमालाई बनाउनुपर्छ है भनेर उसलाई चाहिँ हामीले चाहिँ मेटेरियल्स प्रोभाइड गर्नेदेखि लिएर, जस्तै अब साइन्सको कुरामा दिल सर भयो, म्याथको कुरामा सोम सर पनि भयो, म भयो, नेपालीमा अमिका मिस भयो, सोसियलमा प्रकृति मिस भयो, इङ्ग्लिसमा यन्द्र सर भयो, सबैलाई हामी एकजुट भएर नै गोमालाई चाहिँ हामीले चाहिँ ल यसरी कसलाई मेटेरियल्स के के चाहिन्छ हामीले यो गुगलमा हेरेर हुन्छ कि युट्युबमा हेरेर हुन्छ कि उसलाई चाहिँ अर्को चाहिँ एक्स्ट्रा कुनै चाहिँ चाहियो भने हामीले प्रोभाइड गर्ने गरेका थियौँ। भट्टाको सिजनमा के हुन्छ भन्दाखेरि प्रायः जसो यहाँ उहाँ मात्र होइन, भट्टाको बजार हामी कहाँ धेरैजना हुन्छ पहिला पनि।
अहिले पनि हुनुहुन्छ। पहिला पनि यहाँ टिकाराज मानन्धर पनि त्यो पनि बच्चा चाहिँ यसले हिलो लगाएर आउँथ्यो स्कुल आउँदाखेरि, त्यो पनि स्कुल टप गरेर अहिले बिबिएसमा पनि बाइस टप गरेर अहिले नेपाल राष्ट्र ब्याङ्कमा अर्केस्ट्रमा हुनुहुन्छ। विद्यार्थीको सफलता भनेको शिक्षक मात्र पनि होइन, विद्यार्थी मात्र पनि होइन, यहाँ एउटा चाहिँ त्रिकोण जस्तो चाहिँ विद्यालय व्यवस्थापन, जस्तै हामी विद्यालय प्रशासनमा बस्नेले सहजीकरण गर्ने, अनि विद्यार्थीले पनि त्यति लगनशील भएर शिक्षकले दिएको जुन कुराहरूले प्राप्त गर्ने ज्ञान कुन कुरा टिचरले भनेको मान्ने, त्यसरी शिक्षकले पनि आफ्नो विषयवस्तुमा दत्तचित्त भएर पढाउने,
पक्कै पनि
त्यो तिनवटा कुरा भयो भने विद्यार्थीले चाहिँ सफलता हासिल गर्न सकिन्छ। यसैको प्रमाण हो गोमाले गरेको चाहिँ।
अब सपना भनेको कुरो दुःख मर्म बुझेर छोरछोरीले राम्रो सफलताको बाटो हिँड्यो भने आमा बाउ जति खुसी त को हुन्छ नै।
है। अहिले छोरीले जुन सफलता हासिल गरिराख्नु भएको छ त्यसमा त आमाको मन बुबाको मन त फुरुङ्गै होला।
धेरै नै धेरै नै
के लाग्छ अब जस्तो छोरीको डाक्टर बन्ने चाहना छ, यति धेरै सहयोगहरू पनि मिलिरहेको छ, डाक्टरको आमा भनेको सुन्ने मन छ होला, हेर्ने मन छ होला
छ, हेर्ने इच्छा छ, सुन्ने मन छ।
है?
मेरो छोरीले धेरै मान्छेहरूलाई छ नि दुखी गरिब यताउता भोलिपर्सि आफू ठुलो ठाउँमा पुगेर सहयोग गर्ने समाजसेवी बनोस्, राम्रो सरलताको ठाउँमा हिँडोस् भन्ने चाहन्छु।
अहिले भर्खर पनि मैले नाम लिएँ नि, एकजना चाहिँ यमुना नाइनमा फर्स्ट नै हुनुहुन्छ, अर्को चाहिँ 6 क्लासमा 7 क्लासमा हुनुहुन्छ, उहाँ पनि फर्स्ट नै हुनुहुन्छ। दुवै चाहिँ कम्पेरिटिभली अहिले अब भन्नुपर्दाखेरि हामीले वास्तविक कुरा भन्नुपर्छ, गोमामा जति लगनशील फर्स्ट भए पनि यमुनामा चाहिँ अलिकति त्यसको लेभल चाहिँ कम छ, मैले पनि सम्झेको छु उसलाई। अनि सानी फेरि 7 क्लासमा चाहिँ गोमाकै लेभल छ त्यो बच्चा चाहिँ अहिले पनि गोमाकै लेभल छ त्योसित चाहिँ। जस्तै अहिले पनि मैले भने अब हाम्रो मिड टर्म भएको थियो, साइन्समा चाहिँ 25मा 24 आएको थियो।
ओहो,
धेरै विद्यार्थीको जस्तै टिकाराज मानन्धरकै पहिलादेखि अब यो बच्चा अहिले नेपाल राष्ट्र ब्याङ्कमा छ। जस्तै मनिष शाखाकर्मी भनेको हामीकै बच्चा चाहिँ आर्थिक अवस्था कमजोर त होइन, तर अहिले त्यो बच्चा युएसएमा इन्जिनियरिङमा पिएचडी गरेर युएसएमा छ, यहीँ पढेको बच्चा। त्यही भएर बच्चालाई म हरेक विद्यार्थीलाई के भन्छु भन्दाखेरि पढ्ने विद्यार्थीलाई आर्थिकले कहिले चाहिँ समस्या पर्दैन। यदि नपढ्ने हो भने जतिसुकै पैसा भए पनि जतिसुकै सम्पन्न भए पनि त्यसले केही मतलब हुँदैन। यदि विद्यार्थी लगनशील छ, मेहनती छ भने उसलाई चाहिँ यो जहाँबाट पनि सहयोग आइराखेको हुन्छ, सहयोग भइरहेको नै हुन्छ, पढाइमा त्यसमा चाहिँ केही बाधा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
आशा पो लाग्छ। अब यो आएको सहयोगहरू सही ठाउँमा सही समयमा मात्रै सद्बुद्धि गरेर चलाएर अलिअलि म्यानेज गर्नुपर्छ भनेर नानीलाई सिकाउनुपर्छ।
त्यही त, कति ठाउँमा त अब सहयोग गर्छन् मान्छेहरूले होइन, सहयोग गरिसकेपछि त्यो सहयोग चाहिँ दुरुपयोग हुँदाखेरि होइन, धेरै ठाउँमा चाहिँ त्यो जसले पाउनुपर्ने त्यस्तो खालको नपाएको अवस्था होइन, त्यस्तो खालको अवस्था नि छ नि।
हजुर हजुर
कसरी प्रयोग गर्नुहुन्छ तपाईँलाई? जसरी अब धेरै पैसा त आएको नहोला, एउटा डक्टरले पढाउनु पैसा तपाईँलाई पक्कै आएको छैन होइन, आएको छैन, जति आएको छ त्यो पनि कसरी राखेर चाहिँ तपाईँले सदुपयोग गर्नुहुन्छ त्यसलाई चाहिँ?
हजुर आएको छैन। अब त्यही नानीको नाउँमा एक ऊ खोलिदिने अनि उसमै राखिदिने, चाहिँदा मात्रै झिक्न लाउने, त्यसो गरेर चलाउन लाउनु पर्ला।
हजुर हजुर।
तपाईँले।